आजको ताजा अपडेटमा स्वागत छ। 2082 साल आइतबार। आज देश र विदेशमा घटेका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजका प्रमुख हेडलाइनहरूबाट। 1. इरानमा ठूलो हलचल, सर्वोच्च नेता खामेनेईको मृत्युको पुष्टि। आजको सबैभन्दा ठूलो र सनसनीपूर्ण समाचार इरानबाट आएको छ। इरानी सञ्चार माध्यमहरूले सर्वोच्च नेता आयतुल्ला अली खामेनेई मारिएको पुष्टि गरेका छन्। अमेरिकी र इजरायली आक्रमणमा परी उहाँको मृत्यु भएको दावी गरिएको छ। इरानले यस दुखद घडीमा 40 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यो घटनाले मध्यपूर्वमा ठूलो युद्धको खतरा बढाएको छ। यसैबीच इरान र खाडी क्षेत्रमा रहेका हजारौं नेपालीहरूको सुरक्षालाई लिएर नेपालमा चिन्ता बढेको छ। मध्यपूर्वको हवाई क्षेत्रमा उत्पन्न तनावका कारण त्रिभुवन विमानस्थलबाट हुने दोहा, दुबई र अबुधाबी लगायतका धेरै उडानहरू प्रभावित भएका छन्। सरकारले त्यहाँ रहेका नेपालीहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 2. प्रतिनिधिसभा निर्वाचन 2082 अन्तिम तयारी र चुनावी गर्मी, चुनाव चिन्हहरू, चुनावी सभा, चुनावी प्रचार प्रसारको समय अब केही दिन मात्र बाँकी रहँदा दलहरू अन्तिम कसरतमा जुटेका छन्। रासोपाले देशका विभिन्न भागमा रोड सो गरिरहेको छ। काङ्ग्रेस र एमाले घरदैलो अभियानलाई तीव्रता दिएका छन्। विशेष गरी झापा क्षेत्र नं. 5 मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन शाह पक्षधरबीचको प्रतिस्पर्धाले सबैको ध्यान खिचेको छ। सरकारले निर्वाचनको दिन र अघिल्लो दिन गरी 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। 3. दुर्गा प्रसाईं फेरि पक्राउ। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं आज बिहान भक्तपुरस्थित आफ्नै निवासबाट फेरि पक्राउ परेका छन्। आसन्न निर्वाचन बिथोल्ने गतिविधि गरेको र उत्तेजक अभिव्यक्ति दिएको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। प्रसाईंले आजैदेखि नेपाल बन्दको घोषणा गरेका थिए, तर प्रहरीको सक्रियताले जनजीवन सामान्य छ। 4. सुनको भाउमा ऐतिहासिक वृद्धि। अन्तर्राष्ट्रिय बजारमा उत्पन्न तनावको सिधा असर नेपाली सुन बजारमा देखिएको छ। आज सुनको मूल्य प्रति तोला 5,600 रुपियाँले बढेर 3,20,500 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै उच्च हो। चाँदीको मूल्य पनि प्रति तोला 245 रुपियाँले बढेर 5,985 रुपियाँ पुगेको छ। 5. मौसम अपडेट। अन्त्यमा मौसमको कुरा। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशका कतिपय पहाडी भूभागमा हल्का वर्षा र उच्च हिमाली भेगमा हिमपातको सम्भावना रहेको छ। यात्रा गर्दा मौसमको ख्याल गर्नुहोला। हस्त, आजका मुख्य समाचारहरू यति नै। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। साथै नयाँ अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।